नमस्कार अनि स्वागत छ सम्पूर्ण रेडियो शुद्धोधन 95.1 मेगाहर्ज मार्फत हामीलाई सुन्नुहुने र सँगसँगै गएर हाम्रो अफिसियल फेसबुक मार्फत र सँगै गएर हाम्रो अफिसियल युट्युब च्यानल मार्फत हामीलाई हेर्नुहुने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ कार्यक्रम जनतासँग जनप्रतिनिधिमा। यो कार्यक्रम यहाँले सधैँ ठिक यसै समयमा यहाँले हामीलाई हेर्न र सुन्न सक्नुहुन्छ र जहाँ चाहिँ हामी जनप्रतिनिधिहरूसँग तपाईहरूको सल्लाह सुझाव प्रतिक्रियासँगै गएर तपाईहरूको गुनासोहरू पनि हामी स्थलगत रूपमा तपाईहरूसँग सल्लाह सुझाव लिएर तपाईहरूले राख्नुभएको सल्लाह सुझाव प्रतिक्रियाहरू हामी उहाँहरू समक्ष राख्ने गर्छौँ। र आज चाहिँ अलिकति फरक ढङ्गले हामी गएका छौँ कार्यक्रममा, किन भन्दाखेरि अब रोपाईको समय सुरुवात हुन लागिसकेको छ, मनसुन नेपालमा भित्रिसकेको छ र अब सम्भवतः हामी कतिपय स्थानहरूमा चाहिँ रोपाई सुरु पनि भइसक्यो होला शुद्धोधन गाउँपालिकाभित्र भने, र सँगसँगै गएर कतिपय स्थानमा अब रोपाई सुरु गर्ने तर्खरमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामी जनप्रतिनिधिज्यूसँग नभएर हामी शुद्धोधन गाउँपालिकाका कृषि शाखा सहायक प्रमुख प्राविधिक सहायक हुनुहुन्छ रमेश रेग्मीज्यू, उहाँसँग हामीले कुराकानी गरेका छौँ ताकि तपाईँलाई उहाँले आफ्नो आफूले जानेको बुझेको सल्लाह सुझावहरू यहाँले दिनुहुनेछ। कृषि सम्बन्धी ज्ञान चाहिँ उहाँले चाहिँ आजको कार्यक्रममा रहेर दिनुहुनेछ। त्यस कारणले गर्दाखेरि आज जनतासँग जनप्रतिनिधि कार्यक्रममा हामी रमेश रेग्मीज्यू उहाँसँग चाहिँ कुराकानी गर्दैछौँ। उहाँसँग गरिएको यो कुराकानी अबको क्रममा तपाईँहरूलाई राख्दैछौँ।
जैविक मलहरू जस्तै गोठे मलहरू हामीले गाई भैँसी पालिरहेका हुन्छौँ, गोठे मलहरू प्रयोग गर्न सकिन्छ हामीले। त्यस्तै किसानहरूले घरमै पनि त त्यो झोल मलहरू बनाउन सकिन्छ। गोठे मलबाट जुन गाई भैँसीको पिसाबहरू सङ्कलन गरेर गाई भैँसीको पिसाबमा चाहिँ हाम्रो वरिपरि भएका चाहिँ जुन एकदमै धेरै पोषण तत्त्व पाउने पदार्थहरू हुन्छन्, अमिलो, तितो, पिरो, टर्रो भएका झारहरू राखेर हामीले झोल मलको रूपमा पनि बनाउन सक्छौँ। र यसरी झोलमल बनायौँ भने हजुरले भने जस्तै एउटा मलको काम पनि गर्छ, अर्को सँगसँगै झोलमलले चाहिँ विषादीको काम पनि गर्छ। हामीले चाहिँ दुईवटा फाइदा लिन सकिन्छ। हामीले के देखिरहेको हुन्छ भने सर, हामीले घरमा भएको चिजहरू व्यवस्थापन नगर्ने, यति बेला बाटोमा हिँड्दा देखिरहेको हुन्छ गोठ मलहरू चाहिँ गाई भैँसीको पिसाबहरू चाहिँ ढलतिर बाटोतिर फ्याँकिदिने, अनि त्यसपछि किसानहरूले चाहिँ के गर्ने, मल पाइएन भन्ने हामीसँग आएर गुनासो गर्ने पाइरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ अरूमा भर पर्नुभन्दा पनि हामीसँग भएको स्रोत र साधनहरूलाई गोठे मलहरू भयो, गाई भैँसीको पिसाबहरू सङ्कलन गरेर हामीले खेतबारीमा प्रयोग गरेर पनि हामीले आम्दानी लिन सक्छौँ। हामीले हाम्रो माटो बिगारिसकेका छौँ, हामी टोटल्ली रासायनिक मलमा गएका छौँ। रासायनिक मलमा भर पर्दाखेरि मल पाइएन भने एक वर्ष अर्को वर्ष उत्पादन एकदमै घट्ने अवस्था रहेको छ। र यसलाई सुधार्नको लागि चाहिँ हामीले रासायनिक मलको विकल्प सोच्नुपर्छ। अर्ग्यानिक मलहरू, प्राङ्गारिक मलहरू हामीले आफै घरमै बनाएर प्रयोग गऱ्यौँ भने एउटा अन्त धाउनु पनि परेन, सस्तो पनि पर्यो, स्वस्थ पनि भयो, विभिन्न किसिमका रोगहरूको प्रकोप पनि कम हुने भयो। यति नै भन्न चाहेँ सर। हामी हजुरले भने जस्तै कृषि शाखा पनि यसमा एकदमै लागिपरेको। हामीले चाहिँ सधैँभरि रासायनिक मलकै समस्या भएको कारणले गर्दा किसानहरूलाई चाहिँ अरू विकल्प प्रयोग गर्नु भनेर भनिरहेका छौँ। भनिरहँदा यस्तो के हुँदो रहेछ भने सर, हाम्रो माटो चाहिँ के भइरहेछ, पुरै रासायनिक मलले गर्दाखेरि माटो टोटल्ली रूपमा बिग्रिसकेको छ। तत्काल किसानहरूले के खोज्नुहुन्छ भनेपछि अहिलेको रिजल्ट अहिले नै खोज्नुहुन्छ। भर्खर हामीले प्राङ्गारिक मल प्रयोग गर्दाखेरि त्यो रासायनिक मलले जस्तै रिजल्ट दियोस् भन्नुहुन्छ र प्राङ्गारिक मलले त रासायनिक मलले जस्तो भर्खरै अहिले प्रयोग गरेको मलले अहिले नै रिजल्ट आउँदैन। हामीले बिस्तारै प्राङ्गारिक मल प्रयोग गर्दै गऱ्यो भने हाम्रो माटो 3-4 वर्षपछि बल्ल सुधार भएर 3-4 वर्षपछि बिस्तारै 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 रिजल्ट आउँदै गर्ने हो। त्यही भएर किसानहरूलाई चाहिँ किसानहरूले भर्खरै तत्काल रिजल्ट खोजेको कारणले हामीलाई समस्या भएको छ। हामी गत वर्षको कार्यक्रम पनि हजुरले भने जस्तै किसानलाई रासायनिक मलतिर लानुपर्छ, किसानलाई त्यसको विकल्प गर्नुपर्छ भनेर हामीले पाइलट उसको रूपमा चाहिँ हामीले 3वटा कार्यक्रम गरेका थियौँ। हामीले भर्मी कम्पोस्ट गणौला मलमा किसानलाई अनुदान दिएका थियौँ। उहाँहरूले गर्नुभयो, अहिले उहाँहरूले राम्रै गर्नुभएको छ, गरेकोले चाहिँ राम्रै गर्नुभएको छ, मल उत्पादन गर्नुभएको छ अनि मललाई बेच्नु भएको पनि छ। र त्यसको लागि चाहिँ किसानलाई चाहिँ धैर्य गरेर किसानले 2-3 वर्ष चाहिँ नआत्तिएर हामी अर्ग्यानिक मलतिर लाग्यौँ भने चाहिँ यसले चाहिँ पछाडिलाई असर गर्दैन। हामीले चाहिँ तराईको विशेष गरी तराईको केसमा के भएको छ, हामी टोटल्ली रासायनिक मलमा डिपेन्ड रहने अनि रासायनिक मलले गर्दाखेरि के भयो, एक वर्ष मल पाएन भने उत्पादन जिरो हुने, किसानलाई हाहाकार हुने। यही कुरा तपाईँले पहाडतिर जानुभयो भने रासायनिक मल कम परेको भएको छ, प्राङ्गारिक मलहरू धेरै परेको भएको छ। तपाईँले 1-2 वर्ष मल नराख्दा पनि बालीको उत्पादन त्यति धेरै फरक पर्दैन। तर हाम्रो तराईको कन्डिसनले के भएको छ, अत्याधिक रूपमा हामीले के गर्यौँ, रासायनिक मल प्रयोग गऱ्यौँ। त्यो रासायनिक मलले गर्दाखेरि के भयो, हाम्रो माटो बिग्रिसक्यो, हामीले आफै बिगार्यौँ सर। यो जुन प्राकृतिक चिज हुन्छ नि सर, प्राकृतिक रूपमै हामीले रहन दियो भने चाहिँ त्यसले राम्रो रिजल्ट दिन्छ। हामीले प्राकृतिक बिगार्यौँ, माटो जुन संरचना माटो बसेको छ, जुन संरचना माटो रहेको छ, त्यसलाई हामीले कृषिलाई आधुनिकीकरणको नाममा विभिन्न किसिमका विषादीहरू प्रयोग गरेर, कीटनाशक विषादीहरू, झारनाशक विषादीहरू प्रयोग गरेर, कृषिमा यान्त्रिक रोटाभेटरहरू प्रयोग गरेर हामीले माटो बिगार्यौँ सर। हामीले देखिरहेको छौँ, अहिले मैले कुरा गरेँ, हामीले चाहिँ घर माटोमा भएको हाम्रा मित्रजीवहरू गणौला जस्ता चिजहरू चाहिँ हामीले मारिरहेछौँ। कोही विषादी प्रयोग गरेर मारिरहेछौँ, कोही कृषि यान्त्रिकरणको नाममा रोटाभेटरहरू प्रयोग गरिरहेछौँ। अनि त्यसपछि हामीले के गर्छौँ, फेरि गणौला पालन कार्यक्रमहरू छुट्टै गरेर बारीका गणौला मार्ने, अनि फेरि पैसा किनेर ल्याएर 10-15 सय रुपियाँ किलो गणौला किनेर घरमा ल्याएर पाल्ने गरिरहेका छौँ। हामीले चाहिँ प्राकृतिकलाई नबुझ्दाखेरि हामी लगायत किसानहरूले चाहिँ दुःख पाइरहेका छौँ। हामीले चाहिँ माटोलाई चाहिँ उसलाई प्राकृतिक रूपमै रहन नदिएर चाहिँ हाम्रो चाहिँ यो समस्या आइरहेको छ सर। यस सर, हजुरले धानको कुरा उठाइहाल्नुभयो। यो धान रोप्ने बेला आइसकेको छ। अघि नै हामी सुरुमा पनि कुरा उठाइसकेका छौँ मलको कुरा। यो धान रोप्ने बेला चाहिँ हामीले चाहिँ रासायनिक मलको समस्या अर्को विकल्प के हुन्छ भनेर कुरा गर्नुभएको थियो। यसको राम्रो विकल्प भनेको धैँचा हुनसक्छ। र धैँचाहरू हरियो मलहरू हामीले प्रयोग गऱ्यौँ भने धान रोप्नुभन्दा हामीले जब एक महिना अगाडि नै त्यो धैँचाहरू छर्यौँ भने रोप्ने बेला चाहिँ तयार हुन्छ। अनि त्यही हामीले चाहिँ लगायौँ भने चाहिँ रासायनिक मलले बराबर काम गर्छ। धैँचा लगाउन सकिन्छ, हामीले अरू चाहिँ जुन चाहिँ नाइट्रोजनहरू दिनेहरू हुन्छन्, बोडीहरू लगाउन सकिन्छ, अरू चिजहरू लगाएर चाहिँ हामीले चाहिँ मलको व्यवस्थापन गर्न सकिन्छ रासायनिक मलको विकल्पमा। अब उपलब्ध भयो भने त रासायनिक मल नराख्ने भन्ने कुरो भएन, राख्नु पऱ्यो, थोरै मात्रामा राख्नु पऱ्यो। रासायनिक मलले चाहिँ दीर्घकालीन असर गर्छ, अघि मैले भनिसकेँ। अहिले तपाईँले कुनै ठाउँमा चाहिँ 10 किलो मल राख्नुभयो भने रासायनिक मल अर्को ठाउँमा अर्को वर्ष तपाईँले त्यसलाई बढाएर 12 किलो 15 किलो उत्पादन गर्नुभयो, राख्न सक्नुभयो भने चाहिँ उत्पादन बढ्छ। त्यो 10 भयो अथवा 10बाट घट्यो भने चाहिँ के हुन्छ, तपाईँले उत्पादन लिन सक्नुहुन्न। त्यही भएर चाहिँ किसानले चाहिँ धान रोप्ने बेला भएको छ, हामीले चाहिँ रासायनिक मलको चाहिँ विकल्प खोज्नुपर्छ। हाम्रो हरियो अघि नै मैले भनिसकेँ धैँचा मल लगाउन त्यति गाह्रो छैन, लगाएर छोड्दै हुन्छ, त्यसले चाहिँ धेरै फाइदा गर्छ। तपाईँले रासायनिक मल राख्नुहोस्, एक ठाउँमा धैँचा लगाएर प्रयोग गर्नुहोस्, उत्पादन उस्तै उस्तै हुन्छ, त्यति धेरै फरक पर्दैन। त्यही भएर किसानहरूलाई चाहिँ पहिला सुरुमा चाहिँ धान खेती गर्दै हुनुहुन्छ, धान रोप्दै हुनुहुन्छ भने पहिला सुरुमा धान खेतमा चाहिँ पहिला धैँचा लगाउनुहोस्। धैँचा लगाइसके रोप्ने बेला चाहिँ धैँचा चाहिँ पुरिसकेपछि मलको काम गर्छ। अनि त्यति बेला चाहिँ उपलब्ध भयो भने चाहिँ रासायनिक मलको प्रयोग गर्नुहोस्। अनि प्रयोग गरिसकेपछि चाहिँ पानीको व्यवस्थापनका पाटोहरू भइहाले, पानीको व्यवस्थापन गर्नुहुन्छ। अनि करिब 20-22 दिनपछि हामीले भन्छौँ, 20-22 दिनपछि धान गोड्ने बेला हुन्छ, त्यति बेला चाहिँ हामीले फेरि मल राख्नुपर्छ सर। यसमा के छ भनेपछि विशेष गरी धान चाहिँ पानीमा हुने चिज भयो। हाम्रो चाहिँ धानको वृद्धि विकासको लागि लगायत अन्य बालीको वृद्धि विकासको लागि धेरै चाहिने भनेको नाइट्रोजन हो। नाइट्रोजन के हुन्छ, पानीमा कोही घुलेर जान्छ कि उडेर जान्छ, लामो समयसम्म रहन सक्दैन। त्यही भएर अरू मलहरू चाहिँ हामीले खेत तयार गर्ने बेला राख्छौँ, डिएपी पोटासहरू अरू मलहरू चाहिँ खेत तयारी गर्ने बेला राख्छौँ भने नाइट्रोजन जुन हामीले युरिया मल राख्छौँ, युरिया मल चाहिँ केही भाग चाहिँ हामीले चाहिँ खेत तयारीको बेला राख्छौँ। अनि बाँकी रहेको भाग चाहिँ हामीले किसानहरूलाई मैले के अनुरोध गर्छु, हामीले गोड्ने बेला 20-21 दिनपछि हाम्रो धान गोड्ने बेला हुन्छ, 20-21 दिनमा चाहिँ एक भाग चाहिँ त्यति बेला राख्नु हुन मैले अनुरोध गर्छु। त्यति बेला राख्यो भने चाहिँ के हुँदो रहेछ सर, धानमा चाहिँ गाँजा आउने भन्छौँ हामीले, धानमा चाहिँ धेरै टिलरहरू आउने हुन्छ, धेरै बोटहरू हुने हुन्छ। हामीले जति मल दिन सक्यौँ त्यति धेरै बोटहरू आउँछन्, त्यति बेला चाहिँ मल दिन सक्यो भने राम्रो हुन्छ। र त्यसपछि अर्को भनेको धानमा चाहिँ अब बाला आउँछ, धानमा पसाउँछ भन्ने बेला हामीले त्यति बेला पनि मल दिनुपर्छ। विशेष गरी हामीले युरिया मललाई चाहिँ 3 भाग लगाएर दिनुपर्छ, जति हामीसँग उपलब्ध छ, जति सिफारिस मात्रामा छ त्यो चाहिँ एक भाग जग्गा तयारीको बेला दिने, एक भाग चाहिँ गोडिसकेपछि 20-21 दिनपछि दिने र बाँकी रहेको एक भाग चाहिँ हाम्रो अब धान चाहिँ पेनिकल इनिसिएसन भन्छ, धान चाहिँ पसाउने बेला हुन्छ, अब बाला आउँछ त्यति बेला हामीले दियो भने के हुन्छ, धानको चाहिँ दानाहरू राम्रो हुने, बालाहरू ठुलो हुने, उत्पादन बढी हुने गर्छ। र साथसाथै अब आवश्यकता अनुसार झारहरू गोड्नु पर्यो, धान बालीमा देखिने झारहरू। झारको केसमा पनि मैले आम कृषकहरूलाई के भन्न चाहन्छु भने सक्नुहुन्छ भने झार मार्ने विषादीको प्रयोग नगर्नुहोस्। झार मार्ने विषादीको प्रयोगले गर्दाखेरि एक त हाम्रो स्वास्थ्यमा असर गरिरहेको हुन्छ, हामीले सुनिरहेका छौँ दिन प्रतिदिन हाम्रो क्यान्सर जस्ता भयानक रोगहरूको वृद्धि भइरहेछ। हामीले रासायनिक विषादीको अनावश्यक प्रयोगले गर्दाखेरि हामी आफै रोगी भइरहेछौँ र अर्को तपाईँको पैसाको कुरा पनि भयो। त्यस्तै गरी हामीले चाहिँ धान बालीमा चाहिँ झार मार्नको लागि झार मार्ने विषादीहरू प्रयोग गरेनौँ भने माटोमा भएको जुन चाहिँ सूक्ष्म तत्त्वहरू हुन्छ, हाम्रो चाहिँ मलिलो बनाउने चिजहरू हुन्छ, मर्दैन हुन्छ। हाम्रो चाहिँ माटोलाई जुन हामीलाई मल चाहिन्छ बिरुवालाई, त्यो सबै चिजहरू माटोमा हुन्छ। हामीले त्यो विषादीहरू राखेर हामीले मारिरहेका हुन्छौँ। हामीले कमसेकम झार मार्ने विषादी प्रयोग गरेनौँ भने जुन चाहिँ हामीलाई फाइदाजनक जीवाणुहरू हुन्छन् माटोमा, तिनीहरूको वृद्धि विकास राम्रो हुन्छ र तिनीहरूले आफै मल बनाउँछन्, हामीले मल नदिए पनि हुन्छ। त्यही भएर सकिन्छ भने अनावश्यक रूपमा विषादी प्रयोग नगर्नुहोस्। विषादी प्रयोग गरिहाल्नु पर्यो, धेरै नै क्षति हुने जस्तो त्यो भयो भने सम्बन्धित कृषि प्राविधिकलाई सोध्नुहोस्, कृषि शाखामा गाउँपालिका आउनुहोस्, हामी सुझाव सल्लाह दिन्छौँ। सिफारिस मात्रामा चाहिएको मात्रामा मात्रै प्रयोग गर्नुहोस्, अनावश्यक रूपमा चाहिँ विषादी प्रयोग नगर्न म हार्दिक अनुरोध गर्दछु। यस सर, हामीले किसानहरूलाई चाहिँ सकभर रोटाभेटर प्रयोग नगर्नुहोस् भन्छौँ र हामीले गर्ने भनेको हामीले दिने अनुदानमा र अरू दिने अनुदानमा रोटाभेटर चाहिँ हामी अनुदान बन्द गर्छौँ। रोटाभेटर हामीले दिँदैनौँ, अरू निकायहरूलाई पनि रोटाभेटर नदिनुहोस् भन्छौँ। किसानहरू हामीसँग आउनुभयो, के गरौँ के किनौँ, रोटाभेटर कल्टिभेटर सोध्न आउनुभयो भने रोटाभेटर चाहिँ नकिन्नुहोस्, कल्टिभेटर किन्नुहोस्। सकभर रोटाभेटरले गर्दाखेरि हामीसँग भएका चाहिँ जीवहरू मर्छन्, तपाईँको माटोमा असर गर्छ। अहिले तत्काल तपाईँलाई समस्या नपर्ला, तपाईँको भावी सन्ततिलाई चाहिँ त्यसले धेरै ठुलो असर गर्छ। त्यही भएर रोटाभेटर प्रयोग नगर्नुहोस् भनेर हामीसँग जुन सुझाव सल्लाह लिन आउनुहुन्छ किसानहरू, उहाँहरूलाई जानकारी गराउँछौँ। र बाटोमा कसैले हामी फिल्ड जाँदै गर्दा कसैले प्रयोग गर्नुभएको रहेछ भने यसो नगर्नुहोस्, बुवा आमा दाजुभाइहरू प्रयोग नगर्नुहोस्। भोलि बिहान अहिले तत्काल केही नभए पनि अहिलेको सजिलोको लागि हामी भोलि बिहान तपाईँको माटो बिगार्दै हुनुहुन्छ, तपाईँको सन्ततिलाई बिगार्दै हुनुहुन्छ, अहिलेको सजिलो नहेर्नुहोस्, पछि हेर्नुपर्छ, तपाईँको नाति बाँच्नुपर्छ, तपाईँको पलाती बाँच्नुपर्छ, यो माटोले चाहिँ सबैलाई बचाउनुपर्छ, यो चाहिँ प्रयोग नगर्नुहोस् भनेर हामीले किसानलाई आग्रह गरिरहेछौँ सर।
त्यसरी अब व्यक्तिगत रूपमा अब तपाईँहरू फिल्डमा जाँदाखेरि त भन्नुभयो, तर पालिकाले चाहिँ एक्ज्याक्टली अब यसलाई चाहिँ कुनै एउटा अभियानको रूपमा लिएर जान सक्यो भने चाहिँ राम्रो हुन्थ्यो होला, त्यस्तो खालको कदम चाल्न सकिँदैन?
हजुर
या भनौँ अब पालिकाले चाहिँ एउटा उचित नियम बनाएर रोटाभेटर लाउने भने चाहिँ अब सर्टेन अब एउटा पार्टिकुलरली यति जग्गामा चाहिँ रोटाभेटर लगाउने भन्ने चाहिँ त्यो एउटा नियम बनाइदिएर त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर, होइन एकदम सर
किनभने रोटाभेटर लाउनै ब्यान गरिदिने त्यो नीति नियम बनाउन सक्छ कि सक्दैन पालिकाले?
सकिन्छ सर। त्यो पालिका हाम्रो अहिले त स्थानीय सरकार सम्पूर्ण ऊ चाहिँ हाम्रो स्थानीय सरकारले रहेको हुन्छ अधिकार, आफ्नो पालिकाभित्र आफ्नो पालिका कस्तो बनाउने, के गर्ने, आफ्नो पालिकाभित्र के प्रयोग गर्ने भन्ने कुरा सम्पूर्ण स्थानीय सरकारको अधिकारको रूपमा रहेको हुन्छ। हामी चाहिँ गर्न सक्छौँ सर। अहिलेसम्मको लागि चाहिँ हामीले अब जनचेतना भेटेको किसानहरूलाई, प्रयोग गरिराखेको किसानहरूलाई चाहिँ यसरी प्रयोग नगर्नुहोस्, यसरी चाहिँ हाम्रो माटोलाई असर गर्छ, भैललाई असर गर्छ भनेर हामीले जानकारी गराइरहेका छौँ। र हजुरले भने जस्तो पालिकाले निर्णय गरेर हामीले चाहिँ यसलाई चाहिँ एउटा अभियानकै रूपमा चाहिँ सञ्चालन गर्न सक्ने अवस्था रहन्छ सर। हामी आगामी दिनहरूमा चाहिँ यो कुराहरूलाई माटोको स्वास्थ्यलाई मध्यनजर गर्दै यो कुरालाई पनि हामीले चाहिँ अगाडि बढाउँछौँ। चाहिँ हामी किसानहरू विभिन्न बार सजिलो खोज्छौँ सर। भोलि बिहान के हुन्छ थाहा छैन, अहिले तत्काललाई भइदिएपछि भइहाल्यो। हामीले चाहिँ रोटाभेटर प्रयोग गऱ्यौँ, माटो धेरै खुकुलो हुने, त्यो डल्लाहरू फोर्न पनि नपर्ने, झारहरू जिलाउनु पनि नपर्ने, सबै एकैपटक जग्गा तयार हुने भएको कारणले गर्दा किसानहरू एकदम सजिलोतिर लाग्नुहुन्छ। हजुरले भने जस्तो तत्काल पालिकाले अभियानको रूपमा ल्याएर भर्खरै बन्द गर्दा मलाई लाग्छ च्यालेन्जिङै छ। बिस्तारै बिस्तारै किसानलाई मोटिभेट गर्दै यो गर्नुहुन्न, माटो बिग्रिरहेछ भनेर बिस्तारै बिस्तारै किसानहरूलाई सचेतना गराउँदै यो चाहिँ आगामी दिनहरूमा चाहिँ अगाडि बढाउन चाहिँ सकिन्छ सर। यस्तो हुन्छ सर, रोटाभेटरको र कल्टिभेटरको कुरा फरक छ। रोटाभेटरले तपाईँले पुरै माटोहरू काटिदिने हो, तपाईँको माटोहरू काटेर पुरै खुकुलो बनाउँछ, पुरै धुलै बनाउने हो। त्यो धुलो बनाउँदा माटो काट्ने क्रममा त्यहाँ भएका जीवाणुहरू सबै मर्छन्, एकदम धेरै मसिनो बनाउँछ। हामीले कल्टिभेटर प्रयोग गऱ्यौँ भने कल्टिभेटरले चाहिँ रोटाभेटरले जस्तो पुरै मसिनो चाहिँ बनाउँदैन। तपाईँको हलोले जोते जस्तो धेरै हलोले जोत्ने हो, जुन चाहिँ हामीले हजुरले पहिला भने जस्तो पहाडे हलोको कुरा गर्नुभयो, त्यस्तै हलो पहिला एउटा हलो जोत्थ्यौँ, कल्टिभेटरमा चाहिँ धेरै हलो राख्ने हो। त्यो धेरै हलोले गर्दाखेरि चाहिँ त्यसले चाहिँ माटोलाई त्यति धेरै नचलाउने नबिगार्ने भएको कारणले गर्दा कल्टिभेटरले चाहिँ अब एउटा दुइटा मर्ने त सामान्य कुरा हो, नत्र त्यसरी चाहिँ माटोमा भएका जीवाणुहरू कल्टिभेटरले चाहिँ रोटाभेटरले जस्तो त्यसरी मर्दैनन् सर, सुरक्षित नै रहन्छन्। धेरै धेरै माटो चाहिँ खुकुलो बनाउँदैन, त्यसले एक ठाउँको माटो अर्को ठाउँ पल्टाउने मात्र हो। त्यही भएर चाहिँ कल्टिभेटर चाहिँ सुरक्षित छ सर। धान खेती सँगसँगै एउटा माछा पालन गर्न सकिन्छ, सँगसँगै हाँस पालन गर्न पनि सकिन्छ सर। अहिले चाहिँ धान खेतीमा चाहिँ एउटै खेतमा धान उत्पादन पनि सँगै माछा पनि हाँस पनि हुन्छ, तिनवटा सँगै भयो भने चाहिँ तिनटैले फाइदा हुँदो रहेछ। तपाईँले धान खेतीमा हाँस पालन गर्नुभयो भने जुन चाहिँ धानमा झार पलाउँछ नि, त्यो झारहरू किराहरू हाँसले खाइदिन्छ। अनि त्यो जुन चाहिँ हाँसले के गर्छ, दिसा पिसाबहरू हाँसको चाहिँ के हुन्छ, धानमा चाहिँ के मलको रूपमा परेको हुन्छ, एउटा त्यसरी फाइदा हुँदो रहेछ। अर्को फाइदा के हुँदो रहेछ, धान बालीमा चाहिँ पानी पुरै जम्ने भएको कारणले जरामा अक्सिजनको आवश्यकता पर्छ। जरामा अलिकति पानी जमेर अक्सिजन लिन गाह्रो हुने अवस्थामा तपाईँ हाँस डुले पनि हाँस हिँडेपछि के हुन्छ, त्यहाँ चाहिँ पानी चलायमान हुने भएर अक्सिजनहरू पनि जरामा धेरै उपलब्ध हुने भएर धानको उत्पादन पनि बढ्छ। त्यो भएपछि दुइटैलाई फाइदा हुँदो रहेछ। हाँसले पनि के भयो, किरा खाना पायो, पानीमा पौडिने पायो, उसले फाइदा लिइरहेछ, झार खाना पायो, उसले खाना पनि फ्रीमा पाइरह, किसानले एक्स्ट्रा कस्ट दिनु परेन नि त, त्यो धानबाटै भएको छ। अनि धानमा पनि के हुन्छ, जुन चाहिँ हामीले अघि नै हामीले भनिसकेका छौँ, झार मार्ने विषादीहरू प्रयोग गर्ने, किरा मार्ने विषादीहरू प्रयोग गर्ने, यो कुराहरू चाहिँ नियन्त्रण हुँदो रहेछ। यसरी हजुरले भने जस्तो चाहिँ खेतीलाई हामीले चाहिँ इन्टिग्रेटेड उसमा गइयो भने धान खेतमा माछा पालन, हाँस पालन त्यसरी गइयो भने के हुन्छ, हामीले चाहिँ अर्ग्यानिक चिजहरू उत्पादन गर्न सक्छौँ। त्यहाँ भएका झारहरू, किराहरू हाँसले खाइदिने, माछाले खाइदिने, अनि त्यहाँबाट आएको चाहिँ मलहरू चाहिँ बिरुवाले चाहिँ मलको रूपमा प्रयोग गर्ने, त्यो गर्दाखेरि किसानको लगानी कम हुने, त्यो गर्दा बजारमा चाहिँ सस्तो मूल्यमा आउने हुन्छ। त्यसरी हाम्रो चाहिँ सुरुवात भनेको नै परम्परा ढुङ्गेबाट सुरु भएको भयो, परम्परागत खेतीबाटै भएको। परम्परागत खेती के छ, दिगो छ सर। जुन चाहिँ परम्परागत हाम्रो पुर्खाले गर्नुभएको थियो, बुवा हजुरबाहरूले गर्नुभएको थियो, दिगो थियो। उहाँहरू चाहिँ टोटल आफ्नो घरमा जे छ, आफ्नो घरमा, आफ्नो छिमेकमा, आफ्नो गाउँमा जे चिजहरू उपलब्ध हुन्छन् ती चिजहरूको प्रयोग गरेर उत्पादन गर्नुहुन्थ्यो। त्यसरी उत्पादन गरेको चिज स्वस्थ पनि हुन्थ्यो र कुनै पनि चिज उत्पादन गर्न अरूमा भर पर्नु पर्ने थिएन। परम्परागत चिजमा हामी के छ, आधुनिकताको नाममा के गर्यौँ, धेरै चिजहरू नयाँ प्रयोग गऱ्यौँ। तपाईँको बिउ चाहिँ हाइब्रिड बिउ प्रयोग गर्ने, प्रयोग गर्दै नगर्नुहोस् भन्ने कुरा होइन, मैले सबै त्यसमा डिपेन्ड रहिसकेपछि हाइब्रिड बिउ प्रयोग गर्ने, नेपालमा चाहिँ हाइब्रिड बिउ उत्पादन नहुने, त्यो गर्दै जाँदा के भयो, हाइब्रिड बिउ प्रयोग गर्दा किसानले उत्पादन धेरै हुने नाममा हाइब्रिड बिउ प्रयोग गर्न थाल्यो, लोकल बिउहरू ह्रास भयो। अनि त्यसपछि के हुन्छ, केही समय 2-4 वर्षपछि कुनै हामी त बाहिरबाट लिएर आउने हो, कुनै देशले नेपाललाई नाकाबन्दी गरिदियो, म यो बिउ दिँदैन, नेपाललाई बिउ बन्द भयो भनेपछि के हुन्छ, नेपाली किसान चाहिँ हाहाकारमा मचिने, कुनै बिउ नपाइने, उत्पादनै नहुने अवस्था आउन सक्छ। हामीले चाहिँ आधुनिकताका नाममा परनिर्भरता हाम्रो धेरै भयो। हामीसँग जे छ, हामीसँग भएको स्रोत र साधनहरू चाहिँ व्यवस्था गर्ने, त्यसलाई चाहिँ मिच्दै जाने, त्यसलाई भत्काउँदै जाने, तिनी प्रयोग नगर्ने, अनि आधुनिकताका नाममा बाहिरबाट आएका चिजहरू प्रयोग गर्ने, त्यो गर्दाखेरि चाहिँ पुरै परनिर्भरता भयो सर। एक दिन चाहिँ यसरी गर्दै जाँदाखेरि हामी चाहिँ कुनै देशमा हामी फुल्ली डिपेन्ड रहने र त्यो देशले हामीलाई चाहिँ कुनै पनि बन्देज लगायो भने नेपाली कृषकहरू पनि बाँच्न नसक्ने अवस्था आउन सक्छ सर हाम्रो आधुनिकताका नाममा। यस्तो छ ठ्याक्कै हामीसँग रैथाने बाली यति नै डाटा भन्ने छैन सर, यति नै भएको छ भने कुनै कुनै किसानले पुरानो किसानहरूले गर्नुहुन्छ। अहिले त आधुनिकता सबै आधुनिकतिर जानुभयो सर। पुरानो हाम्रो जुन चाहिँ पुराना बालीहरू हुन्थे त्यो बालीहरू एकदमै कम गर्छ, नयाँ बालीहरू हाइब्रिडहरू ल्याउने कुनै कुनै नगन्य ठाउँमा भेटिन्छ सर। त्यस्तो यति नै छ भन्न सक्ने अवस्था छैन। हाम्रो चाहिँ पुरानो रैथाने बालीहरू एकदमै कम रहेको अवस्था छ। अब त हजुरलाई उ गर्न भने खोज्न एकदमै धाएरै गएपछि एउटा दुईवटा ठाउँमा भेटिन्छ, न चाहिँ हाम्रो रैथाने बालीहरूको संरक्षण गर्ने, रैथाने तरिकाले खेती गर्ने, रैथाने जुन चाहिँ हाम्रो भण्डारण गर्ने चिजहरू छन् त्यो कुराहरू पनि हराइसके। हाम्रो पहिला परम्परागत रूपमा चाहिँ विषादीको प्रयोग गर्ने, जस्तै खरानी प्रयोग गर्ने, हाम्रो पहिला पहिलाको हजुरबा हजुरआमाहरूले बिरुवाहरूलाई कि खरानी प्रयोग गर्नुहुन्थ्यो, कतिपय चिजहरू खरानीबाट ठिक हुन्थ्यो, गाई भैँसीको पिसाब प्रयोग गर्नुहुन्थ्यो, त्यो कुराहरू हराए। हामीलाई चाहिँ हाम्रो किसानहरूलाई के चाहिएको छ, भर्खर प्रयोग गरेपछि आज प्रयोग गरेपछि भोलि रिजल्ट चाहिएको छ। त्यही भएर एकदम हाई डोजको अहिले त के भएको छ सर, हामीले नेपाल सरकारले सूचीकृत गरेको, हामीले चाहिँ कृषि शाखाबाट सूचीकृत गरेको चिजहरू, बिउहरू, विषादीहरू पनि प्रयोग हुन छोडिरहेका छन्। उहाँहरूलाई उत्पादन धेरै चाहिएको छ, तत्काल रिजल्ट चाहिएको छ। उहाँले चाहिँ पछि स्वास्थ्य चाहिँ हेर्ने अवस्था रहेको छैन किसानको। किन छ, उहाँ चाहिँ जसरी हुन्छ पैसा कमाउनेतिर सोच्छ, भोलि मानव स्वास्थ्यमा कस्तो असर गर्छ, देशलाई कस्तो असर गर्छ, मेरो सन्ततिलाई कस्तो असर गर्छ भन्ने कुराहरू चाहिँ कम हुँदै गएको छ। त्यसैले चाहिँ यसको समाधानको लागि चाहिँ आधुनिक खेतीहरू, हामीसँग भएका चिजहरू संरक्षण गरेर अर्ग्यानिक खेतीतिर हामी अगाडि बढ्ने, अनि रोग किराहरूको नियन्त्रणमा पनि अर्ग्यानिक विषादीहरू एकदम पर्याप्त मात्रामा पाइन्छन् र हामीले आफै बनाउन पनि सकिन्छ। त्यो अर्ग्यानिक विषादीहरू प्रयोग गरेर उत्पादन गऱ्यो भने उत्पादन थोरै कम होला, अहिले नहोला, अर्को वर्ष त अवश्य उत्पादन हुन्छ। तपाईँको अर्ग्यानिक भने अहिले थोरै, अर्को वर्ष थोरै, अर्को वर्ष थोरै, बिस्तारै माटो सुध्रिँदै जान्छ। 3-4 वर्ष गइसकेपछि हामीले बिस्तारै हाम्रो माटो रिकभर हुन्छ अनि थोरै मात्र रासायनिक मल राखे पनि हुन्छ। त्यो गऱ्यो भने चाहिँ हामी सक्सेस हुन्छ। टोटल्ली रूपमा रासायनिक मलमा भर पर्ने, रासायनिक विषादीमा भर पर्ने, सबै हाइब्रिड बिउमा भर पर्ने गर्न थाल्यो भने चाहिँ हामीलाई चाहिँ कुनै एक दिन चाहिँ हाम्रो एउटा चिज उपलब्ध भएन भने चाहिँ हाम्रो खेती नै नहुने अवस्था आउन सक्छ। जति पनि रेडियो शुद्धोधन सुनेर बस्नुभएका दर्शक तथा कृषक श्रोताहरू हुनुहुन्छ, खेती गर्नुहोस्। हजुरहरूले खेती गर्नुभएको छ र हामी यहाँसम्म पुगेका छौँ। किसानलाई त महान मान्छु मैले। किसानले एक दिन उत्पादन गर्न छोड्नुभयो भने हामी के खाने भन्ने कुरा हुन्छ। किसानलाई सल्युट गर्न चाहन्छु मैले हेरेर बस्नुभएको किसानहरूलाई पनि, र उहाँहरूलाई चाहिँ खेती गर्नुहोस्। खेती गर्ने बेला चाहिँ अलिकति सोचेर बुझेर गर्नुहोस्। धेरै कुराहरू रासायनिक अहिले चाहिँ हामी सुनिरहेका छौँ, रासायनिक विषादीहरूको प्रयोग, रासायनिक मलहरूको प्रयोग एकदम अत्याधिक भएर चाहिँ किसानहरूलाई चाहिँ धेरै समस्या आएको, धेरै दीर्घ रोगहरू भएको सुनिरहेका छौँ। हाम्रो किसानहरूलाई त्यस्तो धेरै सुन्न नपरोस्, हाम्रो किसानहरू सधैँ स्वस्थ हुन परोस् र हाम्रो किसानहरू चाहिँ कहिले पनि घाटामा गएको सुन्न नपरोस्। व्यवस्थित तरिकाले खेती गर्नुहोस् र केही समस्या पऱ्यो भने हजुरलाई खेती गर्ने क्रममा केही समस्या पऱ्यो, अप्ठ्यारो आयो, रोग किराहरूले सतायो, केही गर्नु पऱ्यो भने हामी कृषि शाखा हजुरहरूको सहयोगको लागि तयार छ। फोन गर्नुहोस्, हामी कतिपय कुराहरू हजुरहरूलाई फोनबाट पनि जानकारी गराउँछौँ, नभए हजुरकै फिल्डमा आएर पनि हजुरलाई को समस्याको समाधान गरिदिन्छौँ। हजुरहरूले चाहिँ अन्धधुन्ध रूपमा हामी धेरै कुरा गरिसकेका छौँ, अन्धधुन्ध रूपमा अनावश्यक रूपमा विषादीहरू प्रयोग नगर्नुहोस्, मलहरू प्रयोग नगर्नुहोस्, आवश्यक मात्रामा चाहिएको मात्रामा प्रयोग गर्नुहोस्, स्वस्थ उत्पादन गर्नुहोस्, अरूलाई पनि स्वस्थ खुवाउनुहोस्, आफ्नो परिवार पनि स्वस्थ राख्नुहोस् भन्न चाहन्छु।